साथीहरू, दशैं नजिक आउँदैछ। प्रायः धेरै मानिसहरूले दशैंको बेलामा मासुहरू अनि बढी खाने गरेको हुन्छ। र अहिले भ्याली कोल्ड स्टोरमा मासु कसरी दिँदैछ, त्यहाँको वातावरण, त्यहाँको सरसफाइहरू के छ भनेर मैले आज यसो रिपोर्टिङको लागि म निस्केको थिएँ। आज कस्तो छ हेरौँ साथीहरू, म तपाईँहरूलाई आज भ्याली कोल्ड स्टोरको जुन वातावरणदेखि लिएर त्यहाँको सरसफाइ र त्यहाँको अवस्थालाई तपाईँलाई देखाउँदैछु।
यति बेला हामी बालाजु भ्याली कोल्ड स्टोर नजिक आएका छौँ। त्यो छ छैन सोधेर मात्रै आउँ न। बालाजु भ्याली कोल्ड स्टोर त्यसको साथै बालाजु भ्याली कोल्ड स्टोरमा आज ब्याकबोन छ कि छैन सोधेर हेरौँ। बहिनी ब्याकबोन छ? छ अरे, लिएर जाउँ। भ्याली कोल्ड स्टोर यहाँ यस्तो छ, मासु काटिराखेको, मासु काटिराखेको
पाला त्यो बन बन पाला।
मी खते त त्यस्तो पाला ढेप्काइ।
यताउति दायाँ बायाँ हेर्दाखेरि चाहिँ यहाँको सरसफाइ अनि यहाँको व्यवस्थापन चाहिँ ठिकै लाग्यो, खासै त्यस्तो नराम्रो छैन। तर मासु चिकित्सक चाहिँ
2 किलो जति
देखेको छैन। अझ यो हाम्रो परीक्षणकर्ताहरू पनि हुनुपर्छ सायद होला। मैले आज मलाई हतार भएको कारणले गर्दाखेरि यताउति केही खोजी नीति पनि गरिनँ। यहाँको अवस्था ठिक छ होला जहाँसम्म लाग्छ। मासु बेच्ने तरिका पनि ठिकै छ, लाइन लगाएर लिँदो रहेछ।
पहिला हामी थोरै दिनलाई दिन मिल्दैन बहिनी। तपाईँ कति लाने होला?
30-35 किलो।
हामी थोरै लानेलाई अलिकति दिनु न, 3 केजी जति मलाई जोख्दिनँ, 3 केजी 3 केजी जति मैले गर्नु पहिला। बहिनी मेरो 3 केजीको काटिदिनु न ब्याकबोन। हजुर 3 केजी। हजुर 3 केजी बनाइदिनु हुन्छ। पर्दैन, काट्नु पर्दैन, नकाट्नु। बहिनी एउटा प्लास्टिक अरू दिनु न ल। बहिनी एउटा प्लास्टिक दिनु।
ब्याग पनि छ, निकालिदिनु न त, एक साथ निकालिदिनु त।
बहिनीहरू बिजी भयो फेरि। बहिनी एउटा प्लास्टिक दिनु न ल झुन्डाउनलाई।
बिहान एकदम प्याक हुन्थ्यो, आज दिउँसो भएर खासै त्यति प्याक पनि छैन। यहाँको सरसफाइ र यहाँको जुन काम गर्ने ठाउँ चाहिँ राम्रै छ र बाहिर काम पनि भइरहेको रहेछ। साथीहरू यस्तो छ, तपाईँहरूले देख्नुभयो होला भ्याली कोल्ड स्टोरको अवस्था।
यदि तपाईँहरूले पनि सस्तो मस्तोमा मासु लान चाहनुहुन्छ भने यहाँ अलिकति अरू ठाउँभन्दा अलि राम्रै पाउँछ, अलिक सस्तो पनि होला।
आज हामी भ्याली कोल्ड स्टोर आएर हाम्रो घरको कुकुरलाई धेरै भइसक्यो दाना नभएको, अनि हामी भ्याली कोल्ड स्टोरमा भ्याट बन लिनको लागि आएको। कसरी यस्तो छ भ्याली कोल्ड स्टोरभित्र प्रवेश गरेको छौँ आज हामी। अब हामी यहाँबाट सिधै किर्तिपुर जानेछौँ। बालाजु भ्याली कोल्ड स्टोर।